फाइनली क्रिकेटर सन्दिप लामिछानेका फ्यानका लागि एउटा खुसीको खबर छ। फाइनली सन्दिप लामिछानेले पनि नेपाली टिमबाट विश्वकप T20 खेल्ने भएको छ र केही समय अगाडि सन्दिप लामिछाने विश्वकप खेल्नका लागि वेस्ट इन्डिज पुगिसकेको भन्ने एउटा सूचना हामीलाई प्राप्त भएको छ, जसलाई हामीले क्यानका उच्च पदाधिकारीहरू मार्फतबाट पुष्टि समेत गरिसकेका छौँ। हामीलाई विश्वकप कभर गर्न अस्ट्रेलियाको लिगल रेमिट्सले साथ दिएको छ। यो विश्वकपभरि नै तपाईँले अस्ट्रेलियाबाट नेपालमा रेमिट पठाउँदाखेरि T20WC भन्ने प्रोमो कोड प्रयोग गर्नुभयो भने सित्तैमा पठाउन पाइन्छ। यो पनि प्रयोग गर्नुहोला। अस्ट्रेलियाको एउटा फेसन ब्रान्ड गोर्खा फेसनले पनि हामीलाई साथ दिएको छ। नेपाली टिम भने यति बेला अमेरिकाको मायामीमा छ र अब केही दिनपछि श्रीलङ्कासँग क्रिकेट खेल्दैछ। श्रीलङ्कासँगको खेल सकेर नेपाली टोली वेस्ट इन्डिज जानेछ र त्यहाँबाट सन्दिप पनि टिममा मिसिएर नेपालका लागि बाँकी रहेका खेलहरू खेल्ने भन्ने हामीले जानकारी पाएका छौँ। मे 25 तारिकसम्म आइसिसीले 15 जना खेलाडीहरूको नाम पठाउने समय सीमा दिएको थियो, तर क्यानका पदाधिकारीहरूले आइसिसीसँग रिक्वेस्ट गरेर सन्दीपको यदि भिजा मिल्यो भने पछि सन्दीपको नाम थप्ने गरेर 14 जनाको नाउँ मात्रै पठाएको थियो र एकजना खेलाडीको नाम गोप्य राखिएको थियो, सन्दीप आयो भने कसलाई हटाउने भनेर। अब त्यो एकजनाको नाउँमा सन्दीपको नाम थपेर सन्दीपले नेपालको तर्फबाट वेस्ट इन्डिजमा हुने विश्वकपका सबै म्याचहरू खेल्ने भन्ने हामीले जानकारी पाएका छौँ। केही समयपछि नै क्यानले आधिकारिक रूपमा प्रेस विज्ञप्ति निकालेर यसको जानकारी पनि दिँदैछ र के कति कारणले सन्दीपलाई जान ढिला भयो र कहाँबाट गयो, अब सन्दीपले कसरी खेल्नेछ र सन्दीपले कुन खेलाडीलाई आउट गर्नेछ र कुन खेलाडीको ठाउँमा सन्दीप खेल्ने हो, यी यावत कुराहरू अब केही समयपछि नै क्यानले विज्ञप्ति निकालेर जानकारी गराउँदैछ भन्ने बुझिएको छ। अहिलेलाई भने सन्दीपले नेपाली राष्ट्रिय टिमबाट खेल्दैछ। पाटनको उच्च अदालतले सन्दीपलाई हालै मात्र सफाई दियो र त्यसपछि अमेरिकामा T20 खेल्न आउनका लागि सन्दीपले दुई पटकसम्म भिजा अप्लाई गरेको थियो, तर काठमाडौँ स्थित अमेरिकी दूतावासले भिजा दिन इन्कार गरेको थियो। त्यसपछि भने सन्दीपलाई वेस्ट इन्डिजमा लगेर भए पनि खेलाउने भनेर क्यानका पदाधिकारीहरूले पहल गर्यो र अन्तत त्यो सफल भएको छ र यसबारे थप सूचनाहरू हामी तपाईँलाई दिँदै जानेछौँ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।